नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2082 साल पुस 6 गते आइतबारका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। शहीदको बलिदान खेर जान नदिन रासोपाका सभापति रवि लामिछानेको प्रतिबद्धता। प्रधानमन्त्री सुशीला कार्कीलाई लक्षित गर्दै लामिछानेले डर र हिचकिचाहट त्यागेर अनुहारमा हाँसो ल्याउन गरे आग्रह। चुनाव बिथोल्ने काम नगर्न सबै पक्षलाई पुष्पकमल दाहाल प्रचण्डको खबरदारी। अबको निकासका लागि चुनाव नै अन्तिम विकल्प भएको उनको भनाई। अहिलेसम्म आफूले कमाएको प्रतिष्ठा दाउमा राखेरै भए पनि पार्टी खोलेर अगाडि बढेको कुलमान घिसिङको भनाई। देशमा ठूला भनिएका राजनीतिक पार्टीले परिवर्तनमा भूमिका खेले पनि सुशासन र भ्रष्टाचार नियन्त्रणमा भूमिका खेल्न नसक्दा जनतामा आक्रोश आएको उनको दाबी। नेपाल सरकार विदेशीले बनाइदिने र ढालिदिने अवस्थामा रहेको श्रम संस्कृति पार्टीका संयोजक हर्क साम्पाङको टिप्पणी। विदेशबाट ऋण लिएर साना ठूला आयोजनाका लागि काम गर्दा विदेशी हस्तक्षेप बढेको र राष्ट्रियता कमजोर भएको उनको भनाई। जेनजी आन्दोलन संस्थागत गर्ने निर्णयसहित 30 जना भन्दा बढी समूहको संयुक्त बैठकले मिराज ढुङ्गानालाई संयोजक तोक्यो। सरकारलाई चुनौती दिने चेतावनी सहित भोलि बृहत पत्रकार सम्मेलन गर्ने उनीहरूको घोषणा। सहकारी पीडितलाई चक्रिय कोष मार्फत 1 लाख रुपियाँसम्मको बचत फिर्ता गर्ने सरकारको तयारी। समस्याग्रस्त सहकारीका करिब 38,000 साना बचतकर्ता यसबाट लाभान्वित हुने। वैदेशिक रोजगारीमा जाने श्रमिकमाथि बढाइएको 9,500 रुपियाँ स्वास्थ्य परीक्षण शुल्क प्रधानमन्त्रीको निर्देशनपछि खारेज। परीक्षण र शुल्क साबिकै 6,500 रुपियाँमा लागू हुँदै। बिर्तामोड 6 गिरिबन्धु टी स्टेट नजिक मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा भद्रपुरका 25 वर्षीय भूपाल अधिकारी सहित 2 जनाको मृत्यु। सिराहाका छुट्टा छुट्टै स्थानबाट 22 ग्राम ब्राउन सुगर सहित दाङ र सिन्धुलीका युवकसहित 4 जना पक्राउ। प्रहरीले थप अनुसन्धान अघि बढायो। गत अक्टोबरदेखि युद्धविराम सम्झौता लागू भए पनि गाजामा इजरायली आक्रमण जारी। गाजामा रहेको विस्थापित परिवारलाई शरण दिइरहेको शिक्षा मन्त्रालयको प्रशिक्षण केन्द्रमा इजरायली कब्जाले गोलीबारी गरेपछि 6 जना प्यालेस्टाइनीहरूको मृत्यु। र साफ महिला च्याम्पियनसिपको अन्तिम खेलमा एपीएफलाई हराउँदै इस्ट बङ्गाल विजयी। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियालाई फलो गर्न अनि सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार।